नमस्कार, स्वागत छ यहाँहरूलाई हाम्रो यस नेप्से अपडेट भिडियोमा। सदा चाहिँ म हजुरहरूमाझ उपस्थित भइसकेको छु नेप्सेको अपडेट लिएर। हजुरलाई यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला भने के कसो रह्यो कमेन्ट गर्न नभुल्नुहोला भन्दै अब लागौँ हाम्रो यस आजको नेप्से अपडेटतर्फ। आज चाहिँ हामी नेप्से हेर्छौँ भने 4.28 अङ्कको गिरावट रह्यो भने ओपनिङ रहेको थियो हाम्रो 2648.34मा। वेबसाइटसँग म्याच हुन्छ कि हुँदैन? वेबसाइटसँग म्याच छ। मैले चाहिँ यो क्यापिटल म्याक्सको रहेको छ, कस्टमरलाई फ्रीमा दिने यो चाहिँबाट तपाईँहरूलाई दिइरहेको छु टेक्निकलबाट। भने हामी चाहिँ हेर्छौँ भने आज 4.28 अङ्कको गिरावटसहित नेप्से बन्द भएको देख्न सक्नुहुन्छ। भने यहाँनिर जुन यो ह्याङम्यान प्याटर्न बनेको थियो त्यसलाई भ्यालिड गरिसके पछाडि चाहिँ सरी क्यान्डल बनेको थियो त्यसलाई भ्यालिड गरेर आज पनि यो चाहिँ हाम्रो लगभग डोजी जस्तो क्यान्डल बनेको छ, स्पिनिङ टप जस्तो। र यसलाई हामीले हेर्छौँ भने चाहिँ अहिले यो करेक्सनै कन्टिन्यू भइरहेको देख्न सक्छौँ भने आजको लो रहेको थियो 2630 भने क्लोजिङ रहेको छ 2645, रिकभरी चाहिँ भएको देखिन्छ भने हाई भनेको यसको 58 थियो। यो हिसाबले हामीले 13 अङ्कको हाई रह्यो क्लोजिङबाट भने ओपनिङबाट चाहिँ हाम्रो 10 अङ्कको हाई रह्यो। र ओपनिङबाट गिरावट लो हेर्छौँ भने हाम्रो लगभग 18 अङ्कको रह्यो र क्लोजिङबाट हाम्रो आजको लो हेर्छौँ भने 45मा क्लोजिङ हुँदाखेरि 15 अङ्कको रहेको देख्न सकिन्छ। र अहिले हामी यसलाई हेर्छौँ भने 5 डे मुभिङ एभरेज रेसिस्टेन्स रहेको छ आजको दिनमा। त्यही कारणले पनि हाम्रो चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ 2500 यो मुभिङ एभरेज चाहिँ यसले 5 डेको मुभिङ एभरेज 2658 देखेको छ यो अस्तिको दिनको, जुन यो 58 लेभल नै रेसिस्टेन्सको रूपमा रहेको देख्न सकिन्छ। अहिलेलाई 5 डे 20 डे केही सपोर्ट लेभलमा छ, 2595को लेभलमा रहेको देख्न सकिन्छ भने अर्को रहेको छ 50 डेज मुभिङ एभरेज 613को लेभलमा रहेको छ र 200 डेज मुभिङ एभरेज हेर्नुहुन्छ भने 2687। हिजोको क्यान्डलले यही लेभलमा रेसिस्टेन्स लिइसके पछाडि केही करेक्सन हुन पुगेको थियो। 200 डेज मुभिङ एभरेज भनेको चाहिँ रेसिस्टेन्समा पनि स्ट्रङ रहन सक्छ भने सपोर्टमा पनि स्ट्रङ चाहिँ रहन सक्छ भन्ने बुझ्न सकिन्छ केही हदसम्म। र बोलिन्जर ब्यान्डबाट हेर्छ भने अप्पर ब्यान्डमा पटक पटक रेसिस्टेन्स लिइसके पछाडि चाहिँ केही करेक्सन आएको देख्न सकिन्छ। र अहिलेलाई यसमा हेर्छ भने अप्पर ब्यान्ड 2684 रहेको छ भने लोवर ब्यान्ड 2505 रहेको देख्न सकिन्छ। जुन लोवर ब्यान्ड सपोर्टमा छ भने मिडल ब्यान्ड पनि सपोर्टमा छ, अप्पर ब्यान्ड रेसिस्टेन्समा छ। र पिभोट पोइन्ट चाहिँ आज नयाँ पिभोट पोइन्ट आएकोले पिभोट पोइन्टबाट सपोर्ट रेसिस्टेन्स कहाँ के कस्तो छ भनेर हेर्ने क्रममा चाहिँ पिभोट पोइन्टबाट सपोर्ट भनेको 2624 रहेको देखिन्छ भने रेसिस्टेन्स भनेको 2719 रहेको देख्न सकिन्छ। भने यो 2624 ब्रेक गरेर आयो 2554 तलको सपोर्ट देख्न सकिन्छ पिभोट पोइन्ट भने यो 2719 चाहिँ ब्रेक गरेर गएमा 2789 अर्को रेसिस्टेन्स रहेको देख्न सकिन्छ पिभोट पोइन्टबाट हामीले हेर्छौँ भने। त्यसै गरी यहाँनिर हाम्रो पहिलाको सपोर्ट रेसिस्टेन्स बनेको आधारमा हेर्ने क्रममा चाहिँ हामीले हेर्छौँ भने के कस्तो छ त भनेर हेर्ने क्रममा चाहिँ यो लेभल नै अहिलेको लागि रेसिस्टेन्स रहन सक्छ, जुन यो सरी सपोर्ट रहन सक्छ, जुन योभन्दा अगाडि चाहिँ 30को लेभलसम्म आएको थियो भने योभन्दा अगाडि पनि हाम्रो चाहिँ ओपनिङ चाहिँ 2629 र हाई भनेको 2650सम्म रेसिस्टेन्स लिएको थियो भने क्लोजिङ भनेको 2622 भनेको यही एरियातिर एउटा रेसिस्टेन्स थियो भने त्यो लेभल एउटा सपोर्टको लेभल हुनसक्छ आगामी दिनको लागि भन्ने बुझ्न सकिन्छ भने केही टेस्ट पनि गरेको चाहिँ देख्न सकिन्छ आजको दिनमा हामीले यसलाई हेर्छौँ भने। र त्यसै गरी योभन्दा माथि अब रेसिस्टेन्स खोज्दै जान्छ भने चाहिँ रेसिस्टेन्सको लेभल चाहिँ यही रहन सक्छ, 2694 छ, लगभग 95को एरिया रेसिस्टेन्स रहन सक्छ। किनभने यो एरियामा योभन्दा अगाडि पनि रेसिस्टेन्स रहेको थियो 87को एरियातिर। यो क्यान्डलको हाई भनेको 88को लेभल र 89को लेभल रहेको देखिन्छ। त्यही एरियामा नै केही रेसिस्टेन्स फेस गरेको देख्न सकिन्छ भने हामी केही ओरा आउँछौँ, हिस्ट्रीलाई हेर्दै जान्छौँ भने हिस्ट्रीलाई हेर्दै जाने क्रममा पनि यो एरियामा केही रेसिस्टेन्स चाहिँ फेस गरेर साइडवेज रहेको छ। लगभग यो मार्च 2025को लेभलदेखि आइपुग्दा मार्च 2000 मार्च भनेपछि जुन लगभग 3 महिना चाहिँ यहाँनिर केही रेसिस्टेन्स फेस गरेको देखिन्छ साइडवेज, जुन हाम्रो यो 3200 ब्रेक गर्न सकेको छैन, 3000को लेभलबाटै फर्केको थियो र त्यसरी नै योभन्दा अगाडि पनि 1800 2200 गरेको थियो, त्यही प्याटर्न दोहोरिएको छ। लगभग हेर्नुहुन्छ भने यहाँनिर देख्न सक्नुहुन्छ, यही प्याटर्न नै छ लगभग, यहाँनिर पनि देख्न सक्नुहुन्छ है। र अब चाहिँ यहाँ केही माइनर रहन सक्छ करेक्सन, अब पोजिटिभ नै होला आगामी दिनमा भन्ने चाहिँ बुझ्न सकिन्छ। र त्यसै गरी भोल्युम हेर्नुहुन्छ भने कारोबार रकम हिजो बढे तापनि हिजो 7 अर्ब थियो भने आज चाहिँ 4 अर्ब लगभग 2.5 अर्ब चाहिँ कारोबार घटेको छ हिजोको तुलनामा आज। भने आरएसआई हेर्नुहुन्छ भने आरएसआईको लेभल हिजो थियो 58मा, आज 57मा रहेको छ। र म्याक्डीमा हेर्नुहुन्छ भने म्याक्डीमा हिस्टोग्रामको लाइनहरू छोटो हुँदै गएका छन् र म्याक्डीका लाइनहरू चाहिँ जुन रहेको छ ब्लू र येल्लो, यो चाहिँ जेरो लाइनभन्दा माथि गएको छ भने म्याक्डीमा नेप्सेको अझै पनि बाई सिग्नल चाहिँ भ्यालिड नै रहेको देख्न सकिन्छ। र यो ल्यागिङ इन्डिकेटर भएकाले यहाँनिर सेल सिग्नल चाहिँ आइसकेको छ इन्डेक्स वाइज हेर्छ भने। र त्यसै गरी फ्लोर सिटतर्फ हामी जान्छौँ भने फ्लोर सिटमा हामी हेर्छौँ भने सबैभन्दा धेरै कारोबार गर्ने ब्रोकर रहेको छ 58, दोस्रोमा 62, तेस्रोमा 34 रहेको छ भने टप 3। र त्यसै गरी दोस्रोमा सबैभन्दा धेरै सेल गर्ने ब्रोकर पनि 58 नै रहेको छ। 30 करोडको सेल गर्दा 24 करोडको बाई गरेको छ भने 62ले 20 करोडको सेल गर्दा 22 करोडको बाई गरेको छ। र 48ले चाहिँ यो 18 करोडको सेल गरेको छ भने बाईमा चाहिँ टप 10 भित्र चाहिँ रहेको देखिँदैन। र त्यसै गरी 49को 13 करोडको बाई गर्दा 17 करोडको सेल गरेको देखिन्छ। र ब्रोकरहरूको यहाँनिरको देख्न सक्नुहुन्छ पर्चेज, सेल्स, टोटल अमाउन्ट र म्याचिङ सहित सबै रहेको छ टप 10 ब्रोकरहरूको चाहिँ। र त्यसै गरी अब हामीले हेर्छौँ भने चाहिँ नेप्सेको वेबसाइट नै हो। यसमा नेप्सेको चाहिँ सेक्टर वाइज के कस्तो रहेको छ त्यो हेर्नेछौँ। र कारोबार रकम भने यहाँनिर र त्यहाँनिर केही म्याच गरेको छैन टेक्निकल चार्टभित्रको भोल्युममा चाहिँ, त्यसलाई चाहिँ यो भोल्युमले म्याच गर्नुपर्ने हो। भोल्युम भनेको हाम्रो यो कारोबार किता हुनुपर्ने हो, तर त्यहाँ चाहिँ टर्नओभर देखाउँछ। र 4 अर्ब 71 करोड रहेको छ। यहाँ 4 अर्ब, यहाँनिर 4 अर्ब कति छ, 61 रहेको छ, लगभग 10 करोडको डिफ्रेन्ट रहेको देख्न सकिन्छ। सागर, स्वस्तिक, झापा, एसएल, जिबिएलले लगभग सर्किट लगाएको देख्न सकिन्छ भने 124वटा कम्पनीको मूल्य वृद्धि, 126वटा कम्पनीको मूल्य गिरावट, 8वटा कम्पनीको मूल्य स्थिर रहेको छ भने सब इन्डेक्समा हामी जाने क्रममा चाहिँ सब इन्डेक्समा रहेको छ ब्याङ्किङ घटेको छ 9 अङ्कले, डेभलपमेन्ट बढेको छ, फाइनेन्स बढेको छ 20 अङ्कले, अरू देख्न सकिन्छ होटल 3 अङ्कले घटेको छ, हाइड्रो 7 अङ्कले बढेको छ, इन्भेस्टमेन्ट 0.78 अङ्कले घटेको छ, लाइफ इन्सुरेन्स 69 अङ्कले घटेको छ, म्यानुफ्याक्चरिङ 24 अङ्कले बढेको छ, माइक्रो फाइनेन्स हेर्नुहुन्छ भने 30 अङ्कले बढेको छ, म्युचुअल फन्ड हेर्नुहुन्छ भने 0.03 अङ्कले घटेको छ, नन लाइफ हेर्नुहुन्छ भने 0.68 अङ्कले घटेको छ, अदर हेर्नुहुन्छ भने 4.35 अङ्कले घटेको छ, ट्रेडिङ हेर्नुहुन्छ भने 4.10 अङ्कले घटेको देख्न सक्नुहुन्छ। र टप टर्नओभरमा युएमएचएल रहेको छ 27 करोड 10 लाख, एचआरएल रहेको छ 15 करोड 38 लाख, बन्दीपुर रहेको छ 14 करोड 67 लाख, एनआरआइसी रहेको छ 13 करोड 54 लाख, एनआरएन रहेको छ 12 करोड 69 लाख। भोल्युम वाइज जान्छ भने एसइएफ रहेको छ 7,65,000, युएमएचएल रहेको छ 4,70,000, एलएसएल रहेको छ 3,39,000, एचआरडिसिएलपी रहेको छ 2,83,000, जोशी रहेको छ 2,27,000 किता। टप ट्रान्जेक्सनमा हामी अगाडि बढ्छौँ भने बन्दीपुर रहेको छ 6,910, एचबिएल रहेको छ 1,605, डिएचएल रहेको छ 1,453, युएमएचएल रहेको छ 1,392, बङ्गाल रहेको छ, 1311 पटक ट्रान्जेक्सन भएको छ र टोटल ट्रान्जेक्सन घटेको छ यो 60,620 रहेको देखिन्छ भने यहाँनिर देख्न सक्नुहुन्छ स्क्रिप्ट ट्रेड पनि घटेको छ, हिजो 342 थियो जस्तो लाग्छ लगभग। र यो कारोबार किता पनि घटेको छ, हिजो 1,40,000 चान्चुन थियो जस्तो लागेको थियो। र आजको लागि हाम्रो यस अपडेट भिडियो यति नै। के कस्तो रह्यो भिडियो अन्तिमसम्म हेर्नुभएका साथीहरूले कमेन्ट गर्नुहोला अथवा सल्लाह सुझाव दिन नभुल्नुहोला भन्दै आजको लागि यस भिडियोबाट बिदा हुन चाहन्छु। Bye bye.